दर्शकवृन्द नमस्कार। अन्तत आयो भ्रष्टाचारी नेताको कानबाट धुवाँ निस्किने खबर। दर्शकवृन्द, नेपो बेबी अभियानले घोषणा गर्यो आन्दोलन, सोमबार बानेश्वरमा भयङ्कर प्रदर्शन। दर्शकवृन्द, अब नेता र नेताका छोराछोरीको हालत खराब। दर्शकवृन्द, यता विद्या भण्डारी तह लगाउने ओली मुभ, थापा उठेको उठै मुख खोल्न बन्देज। आखिर कसले गर्यो त, आउनुहोस् यसमा पनि विशेष रिपोर्ट छ। दर्शकवृन्द, अमेरिकाको करले नेपाललाई फाइदै फाइदा के छ त, आउनुहोस् यसमा पनि विशेष रिपोर्ट छ। नाइजेरियामा बोको हरामको आतङ्क, 60 जनाको विवश हत्या। दर्शकवृन्द, सामाजिक सञ्जाल सम्बन्धी निर्णयबारे के भन्छ सत्ताधारी र विपक्षी दल, आउनु यसमा पनि विशेष रिपोर्ट छ। काङ्ग्रेस केन्द्रीय कार्य सम्पादन समितिको बैठक आज बस्दै। दर्शकवृन्द, यता लमजुङमा पुष्पकमल दाहाल प्रचण्डको मर्निङ वाक सहित परिवार भेटघाट र विद्यालयको अवलोकन। र अमेरिकाले भारतलाई लगाएको कर हटाउने राख्यो यस्तो शर्त। दर्शकवृन्द, आज खग्रास चन्द्रग्रहणबाट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। इन्डोनेसियाबाट फिलिपिन्स हुँदै नेपाल भित्रिएको नेपो बेबी अभियानमा संलग्न युवा समूहले भदौ 23मा भयङ्कर प्रदर्शनको आह्वान गरेका छन्। इन्स्टाग्राम र टिकटकबाट व्यक्तिगत रूपमा अगाडि बढिरहेको यो अभियानका समर्थकहरूले राजनीतिक पदमा रहेकाहरूको सन्तानको महँगो जीवनशैली सार्वजनिक गर्दै आइरहेका छन्। मुख्य काङ्ग्रेस सभापति शेरबहादुर देउवा छोरा जयवीर देउवा सर्वहाराको दल दावी गर्दै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड छोरी गङ्गा नातिनी स्मिताको महँगो सोख लगायतको तस्बिर र भिडियो सार्वजनिक गरे यसको स्रोतबारे प्रश्न गरिरहेका छन्। आफूहरूलाई जेनजी पुस्ताको सदस्य दावी गरिरहेकाहरूले सामाजिक सञ्जालमा नेता, सरकारी कर्मचारी, न्याय क्षेत्रका व्यक्तिहरूको सन्तानले सामाजिक सञ्जालमा राखेको सम्पन्न जीवनशैलीको तस्बिर र भिडियो सार्वजनिक गरिरहेका छन्। उनीहरूले नै सोमबार बिहान 9 बजे नयाँ बानेश्वर संसद भवन अगाडि भ्रष्टाचार विरुद्ध विरोध प्रदर्शनको आह्वान गर्दै सामाजिक सञ्जालहरूमा सामग्री राखिरहेका छन्। उनीहरूले नागरिकले तिरेको करको दुरुपयोग गरेर आफ्ना सन्तानले सम्पन्न जीवनशैली अपनाएर खर्च गर्न दिएको भन्दै आक्रोश व्यक्त गरिरहेका छन्। दर्शकवृन्द, यो समूहको नेतृत्व कसले गरेको छ खुलेको छैन। यस अभियानलाई समर्थन गरेर भिडियो बनाउनेहरू अधिकांश युवा पुस्ता देखिन्छन्। सामाजिक सञ्जालमा भिडियो राखेर लाइक र कमेन्ट गर्दैमा परिवर्तन नहुने भन्दै उनीहरूको आन्दोलनमा सहभागी हुन अनुरोध गरिरहेका छन्। दर्शकवृन्द, के हो त नेपो बेबी अभियान? नेपो बेबी भन्नाले त्यस्ता बच्चाहरूले जनाइन्छ जसले आफ्ना परिवार र शक्तिशाली नातागोताको कारण अवसर, सम्पत्ति वा पद पाउँछन्। योग्यता क्षमताभन्दा नातावादका कारण सफल हुनेहरूलाई व्यङ्ग्यात्मक रूपमा यो शब्द प्रयोग हुन्छ। विश्वभर चर्चित यो शब्द अहिले विशेष गरी फिलिपिन्स र इन्डोनेसियामा फैलिएको छ। इन्डोनेसियाका राष्ट्रपति जोको विडोडोका छोरा गिब्रान राकाबुमिङ राका राष्ट्रपति पदका उम्मेद्वार बनेपछि ठुलो विवाद उठ्यो। योगदान र अनुभव नभए पनि शक्तिको आधारमा उदाउने पुस्ताको रूपमा सङ्केत गर्दै नेपो बेबीको उपमा दिएर विरोध सुरु भएको थियो। राजनीतिमा फैलिएको नेपोटिजम वा परिवारवादको विरोधमा सुरु भएको आन्दोलन रेडिट, टिकटक र इन्स्टाग्राम हुँदै फैलिएर अन्य नेताको सन्तान जीवनशैली एक्सपोज गर्न केन्द्रित भयो। इन्डोनेसियामा यो बढी राजनीतिक विषयमा केन्द्रित भएको छ। त्यसको असर फिलिपिन्समा पनि देखियो, तर यो राजनीतिक मुद्दामा भन्दा पनि सार्वजनिक पद धारण गरेकाहरूको महँगो र सुविधा सम्पन्न जीवनशैली एक्सपोज गर्ने केन्द्र बन्यो। दर्शकवृन्द, फिलिपिन्समा यो आन्दोलनलाई बढी नियन्त्रण भएको खर्च र त्यसमा भएको भ्रष्टाचार केन्द्रित देखियो अनि भ्रष्टाचार संलग्न भनिएका ठेकेदार र नेताका छोराछोरीले सामाजिक सञ्जालमा देखेको महँगो जीवनशैलीको तस्बिर र भिडियोहरू राखेर विरोध सुरु भयो। सञ्जाल उनीहरूको लग्जरी गाडी, महँगो विदेश यात्रा र ब्रान्डेड सामान देखाउँदै गरेका पोस्टहरू फैलाउन थाले। त्यसको प्रभाव सामाजिक सञ्जाल भिजेका नेपालका नयाँ पुस्तामा समेत पर्यो। रिएडिट हुँदै इन्स्टाग्राम यो अभियान फैलिँदै थियो। यहीबीच सरकारले 26 सामाजिक सञ्जालमाथि प्रतिबन्ध लगाएपछि टिकटकमा यसको प्रभाव बढेको छ। नेपालमा फिलिपिन्स शैलीमा नेता, सरकारी कर्मचारी लगायतहरूको सन्तानको महँगो जीवनशैलीको सार्वजनिक भइरहेका छन् र यो अभियान सोमबार सार्वजनिक विरोध प्रदर्शनको चरणमा पुगेको छ।
दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। कर्ण थापा नेकपा एमाले महाधिवेशन स्थलमा भएका चर्चित पात्र हुन्। थापाले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको पक्षमा खुलेर आवाज उठाउँदै आएका छन्। उनी यति मात्रै नभई एमालेमा भण्डारीको पक्षमा खुलेर वकालत गर्ने र राजनीतिक नेतृत्वको विकल्प विद्यादेवी हुन सक्ने भन्दै वकालत गर्ने नेता समेत हुन्। तर एमाले उनलाई निषेध गर्न खोजेको चर्चा चलिरहेको छ। यस्तो अवस्थामा के थापाले फरक मतलाई पार्टीमा बलियो पार्न सक्लान् त? उनको प्रयास सार्थक बन्ने सम्भावना देखिन्छ त? पार्टी विधान व्यवस्थापन फरक मत राख्दै पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको पक्षमा राजनीतिक वकालत गर्ने गरेका एमालेका स्थायी समिति सदस्य कर्ण थापा चर्चामा रहेका छन्। उनले एमाले विधानमा हुन लागेको हेरफेरदेखि पूर्व राष्ट्रपति भण्डारीलाई सक्रिय राजनीतिमा फिर्ता ल्याउन कुरामा रोकटोक गर्न नमिल्ने भन्दै आएका छन्। यसले कर्ण थापा एमाले मात्रै नभई जताततै चर्चामा रहने पात्र पर्छन्। यद्यपि थापाको फरक मतलाई एमाले हलमा वाचन गर्न निषेध गरिदिएको छ भने समूहको छलफलमा सीमित पारिदिएको छ। दर्शकवृन्द, गौतमले जस्तै एमाले नेताहरूले पनि थापा फरक मतलाई अति महत्त्व दिएको दावी गरेका छन्। उनको फरक मतलाई वितरण गरिएको छ भने समूह छलफल गर्नुपर्ने गरी पठाइएको छ। यसले एमाले नेतृत्व थापाप्रति कठोर बनेको चर्चा चलिरहेको छ। तर अर्का नेता लालु पण्डित पनि थापाको प्रतिवेदन छलफल गएको भन्दै पार्टी र नेतृत्वको बचाउमा उत्रेका छन्। उसो त एमाले भण्डारी याचना पत्र समेत बाँडिएको थियो। भण्डारीको शुभकामना दिँदै आफ्नो पत्रबारे चर्चा गरेकी थिइन् भने आफ्नो सदस्यता कायम गर्ने कुरामा पहल गर्न अपिल नै गरेकी थिइन्। यता अध्यक्ष केपी ओलीले भने कठोरता अपनाउँदै छलफल गर्न नसकिने प्रश्न पारिसकेका छन्। एमाले भण्डारीको पक्षमा केही नेताहरूले वकालत गरे पनि एमालेको सिङ्गो पार्टी पङ्क्तिले अस्वीकार गर्ने स्थिति बनेपछि अब के होला भन्ने चासो बढिरहेको छ। तर नेता थापा भने पार्टीको निषेधात्मक रणनीतिका बावजुद पनि अघि बढेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेपालमा प्रयोग गरिने प्रमुख सामाजिक सञ्जालहरू फेसबुक, युट्युब, वाट्सएप लगायतका 2 दर्जनभन्दा बढी सामाजिक सञ्जालका प्लेटफर्महरू बन्द गर्ने निर्णय सरकारले गरेको भए पनि केही सामान्य रूपमा चलिरहेका छन् भने केही सुस्त गतिमा चलेका छन् र केही चल्न बन्द भएका छन्। यस्तोमा सरकारी रहेका सबैभन्दा ठुलो दल नेपाली काङ्ग्रेस सामाजिक सञ्जालहरू दर्ता हुनुपर्छ भन्नेमा आफ्नो दल अडिग रहे पनि आधिकारिक बैठक बसेर निर्णय गर्न बाँकी रहेको जनाएको छ। तर सरकारको यस्तो निर्णयपछि नेपालमा दर्ता नभएका सामाजिक सञ्जाल दर्ता हुन आउने विश्वास भने आफ्नो पार्टीको रहेको पार्टीको प्रमुख सदस्य श्याम कुमार घिमिरेले बताएका छन्। माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी जस्ता विपक्षमा रहेका दलहरूले पनि सरकारको भ्रष्टाचार लुकाउन र मानिसहरूको अभिव्यक्ति स्वतन्त्रतालाई कुण्ठित बनाउन यस्तो निर्णय गरेको प्रतिक्रिया दिएका छन्। सामाजिक सञ्जालमा पहुँच रोकिँदा केही सरकारी निकायमै काम प्रभावित भएको छ। सामाजिक सञ्जाल बन्द हुँदा अभिव्यक्ति स्वतन्त्रतादेखि शिक्षा र अर्थतन्त्रसम्म मारमा परेका छन्। दर्शकवृन्द, यता काङ्ग्रेसले आधिकारिक बैठक बसेर यसबारे कुनै निर्णय गरी नसकेको भए पनि एकजना महामन्त्रीले भने सामाजिक सञ्जालमार्फत फरक धारणा राखेका छन्। महामन्त्री गगन थापाले बिहिबार सामाजिक सञ्जालमा एउटा पोस्ट गर्दै सरकारले निर्णय पुनर्विचार गर्न अनुरोध गरेका छन्। उनले सर्वोच्च अदालतको आदेशको हवाला दिँदै निर्देशिका आधारमा सरकारले सामाजिक सञ्जाल बन्द गर्न नहुने बताएका छन्। उनले फेसबुकमा लेखेको पोस्टमा भनिएको छ, सर्वोच्च अदालत सामाजिक सञ्जालमा प्रकाशन प्रसारण हुने अनुचित सामग्रीको मूल्याङ्कन अनुगमन जिम्मेवार बनाएर दुरुपयोगलाई निरुत्साहित समेत बनाउनले कानुनी प्रावधान गर्ने भनेको छ। यसको हवाला दिँदै निर्देशिका आधारमा सामाजिक सञ्जाल बन्द गर्ने होइन, बरु आवश्यक कानुन छिटो बनाउने हो। सामाजिक सञ्जाल सम्बन्धित कानुन राष्ट्रिय सभामा विचार दिन्छ, त्यसमा काम गरेर उपयुक्त कानुन निर्माण गरौँ। उनले थप लेखेका छन्, सरकारसँग पुनः आग्रह छ, यो निर्णय पुनर्विचार गरियोस्। सामाजिक सञ्जाल सुरक्षित बनाउन, दुरुपयोग रोक्न र नियमन गर्नको लागि सम्बन्धित कानुनलाई छिटो निर्णयमा तदारुकता देखाइयोस्, उनको भनाइरहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेस केन्द्रीय कार्य सम्पादन समितिको बैठक आज बस्ने भएको छ। पार्टी सभापति शेरबहादुर देउवाले आफ्नो निवास बुढा नीलकण्ठमा बैठक बोलाएका छन्। आज बिहान 9 बजे बस्ने गरी बैठक बोलाइएको काङ्ग्रेस केन्द्रीय कार्यालय मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जानकारी दिएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। अमेरिकी उद्योग मन्त्री होवार्ड लुटनिकले भारतमाथि लागेको 25% अतिरिक्त भन्सार शुल्क हटाउन 3 शर्त राखेका छन्। ब्लुमबर्ग टिभीसँग कुरा गर्दै उनले भारतले रुसबाट तेल किन्न बन्द गर्नुपर्ने, ब्रिक्सबाट अलग हुनुपर्ने र अमेरिकालाई समर्थन गर्नुपर्ने बताएका छन्। उनले भने भारतले रुस र चीनबीच पुल बन्न चाहन्छ भने बन्न सक्छ। यसले डलर वा अमेरिकालाई समर्थन र आफ्नो सबैभन्दा ठुलो ग्राहकले समर्थन नगर्ने भए 50% ट्यारिफ तिर्नुपर्नेछ। यद्यपि उनले भारत चाँडै अमेरिकाका साथ द्विपक्षीय व्यापार सम्झौताको वार्तामा सहयोगी हुने आशा व्यक्त गरेका छन्। उनले अमेरिका सदैव वार्ताको लागि तयार रहेको पनि बताएका छन्।
लुटनिकले भारत र अमेरिकाबीच व्यापारिक तनाव रहेको तर चाँडै नै भारतले माफी मागेर राष्ट्रपति ट्रम्पसँग वार्ताको टेबलमा आउने बताएका छन्। उनले भने 1 देखि 2 दिनसम्म भारत ट्रम्पसँग वार्ताको टेबलमा आउनेछ र माफी माग्नेछ। लुटनिकका अनुसार भारतले ट्रम्पसँग नयाँ सम्झौता गर्ने प्रयास गर्नेछ। यो सम्झौता ट्रम्पको शर्तमा हुनेछ र उनीहरूले प्रधानमन्त्री मोदीसँग मिलेर यसलाई अन्तिम रूप दिनेछन्, उनको भनाइरहेको छ। यता भारतीय विदेश मन्त्रालय EMEA का प्रवक्ता रणधीर जयसवालले भारतले अमेरिकासँग व्यापारको मुद्दामा वार्ता जारी राख्ने बताएका छन्। उनले भने, हामी क्वाडलाई चार देशबीच धेरै मुद्दामा छलफलका लागि एउटा राम्रो मञ्च मान्छौँ। नेताहरूको बैठक सदस्य देशहरूबीच कूटनीतिक वार्ताबाट तय हुनेछ। यता नाइजेरियाबाट निकै दुःखद खबर आएको छ। नाइजेरियाको उत्तरपूर्वी एक गाउँमा शुक्रबार राति बोको हरामका आतङ्ककारीहरूले भीषण आक्रमण गरेका छन्। आक्रमणबाट 60 जनाको मृत्यु भएको छ। उनीहरूले नाइजेरिया क्यामरुन सिमाना रहेको एक सैन्य अड्डामा आक्रमण गरी कम्तीमा 5 सैनिकको पनि हत्या गरेका छन्। दर्शकवृन्द, यो आक्रमण दारुल जामाल गाउँमा भएको थियो। उनीहरू सरकारले सुरक्षा आश्वासन दिएपछि हालसालै विस्थापित मानिसहरू शिविरबाट फर्केर आफ्नो घरमा बस्न थालेका थिए। नाइजेरियाली वायु सेनाले जनाए अनुसार गाउँमा भएको उक्त आक्रमण खबर पाएपछि करिब गरिएको हवाई हमलामा 30 जना लडाकु पनि मारिएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। अमेरिकाको भन्सार नीतिका कारण नेपाली तयारी पोसाक र पस्मिनाको निर्यात बढ्ने देखिएको छ। अमेरिका राष्ट्रपति डोनाल्ड ट्रम्पले हालै भारत, भियतनाम र बङ्गलादेशमा लगाएको भन्सार महसुलका कारण त्यसको फाइदा नेपालले लिन सक्ने देखिएको हो। केही देशका औद्योगिक व्यवसायी नेपालमा लगानीको सम्भावना बुझ्न आउन थालेका छन्। अमेरिकाले केही समयअघि भारतले 50%, बङ्गलादेश र भियतनामलाई 20-20% भन्सार महसुल लगाएको छ। यस्तै नेपाल र भुटानलाई लगाइएको भन्सार महसुल दर 10-10% रहेको छ। यस आधारमा भारत, बङ्गलादेश र भियतनामबाट अमेरिकामा निर्यात हुने तयारी पोसाक, गलैँचा, कार्पेट, जडीबुटी, पस्मिना लगायतका वस्तु निकै महँगो हुने भएको छ। यसकारण नेपालबाट ती वस्तुको निर्यात बढ्ने देखिएको हो। चर्को भन्सार महसुलका कारण उत्पादनको लागत महँगो पर्दा अमेरिकी बजारमा सामान निर्यात हुन समस्या हुन्छ। अमेरिका राष्ट्रपति डोनाल्ड ट्रम्पको भन्सार नीतिका कारण बजार हिस्सा गुमाउने डरले गर्दा भारतसहित 3 मुलुकका तयारी पोसाक र गलैँचा उद्योगले नेपाल लगानी गर्न इच्छा देखाएको नेपाल तयारी पोसाक सङ्घले जनाएको छ। सङ्घका अनुसार नेपालबाट निर्यात गर्दा भारत, बङ्गलादेश र भियतनामको तुलनामा निकै सस्तो पर्ने भएकाले ती मुलुकले नेपालको तयारी पोसाक, गलैँचा, जुत्ता र जडीबुटी उद्योगमा लगानी गर्ने चासो देखाएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड लमजुङ भ्रमण क्रममा शनिबार बिहान भोरलेटार मर्निङ वाक गरेका छन्। यसै क्रममा उनले जनयुद्धका शहीद राममणि भट्टराईको घरमा पुगेर परिवारसँग भेटघाट गरेका छन्। शहीद भट्टराईको तस्बिरमा माल्यार्पण गर्दै अध्यक्ष दाहालले उनीप्रति श्रद्धाञ्जली अर्पण गरेका छन्। त्यसपछि दाहाल नेतृत्व टोलीले श्री ईशानेश्वर माध्यमिक विद्यालयको अवलोकन पनि गरेको थियो। विद्यालयको भौतिक संरचना, शैक्षिक गतिविधिबारे अवलोकन गर्दै उनले विद्यालयप्रति चासो व्यक्त गरेका छन्। दाहाल मर्निङ वाकका क्रममा स्थानीय बासिन्दा सहभागिता हुनका साथै ठाउँ ठाउँमा स्थानीयले स्वागत गरेका छन्। दर्शकवृन्द, आउनुहोस् आजको अन्तिम खबरतर्फ लागौँ। भदौ शुक्ल पूर्णिमाका दिन आज आइतबार खग्रास पुरै ढाक्ने चन्द्रग्रहण लाग्ने भएको छ। नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिका अनुसार ग्रहण आज राति 10 बजेर 11 मिनटमा स्पर्श गर्नेछ। राति 11 बजेर 56 मिनटमा चन्द्रग्रहणको मध्य हुनेछ। त्यस्तै राति 1 बजेर 41 मिनटमा ग्रहण सकिने समितिको पूर्व अध्यक्ष प्र श्रीकृष्ण अधिकारीले जानकारी दिनुभएको छ। उहाँका अनुसार 3.5 घण्टा काठमाडौँबाट चन्द्रग्रहण देखिनेछ। यो ग्रहण यस वर्षको पहिलो ग्रहण हो। यस वर्ष फागुन शुक्ल पूर्णिमा पनि खण्डग्रास चन्द्रग्रहण लाग्ने समितिले जनाएको छ। चन्द्रग्रहण पूर्णिमा र सूर्यग्रहण औँसी तिथिमा लाग्ने गर्छ।